दर्शकबिन, चलचित्र मोहरले बक्स अफिसमा आज 23 दिन, जनै हराएको मान्छे र माग्ने राजाले बक्स अफिसमा आज 9 दिन, त्यसै गरी चलचित्र कोसे ढुङ्गाले 3 दिन र हिजोबाट प्रदर्शनमा आएको चलचित्र गुन्यो चोलोले बक्स अफिसमा आज 2 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र गुन्यो चोलोकै। समुद्र भट्टको निर्देशनमा नाजिर हुसेन, समुद्र भट्ट र भी भ्यान्सी जानुवनको कथा रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो गुन्यो चोलो the dress, जुन चलचित्र हिजोबाट नेपालभरि झन्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले अल्पसंख्यक लैङ्गिक समुदाय अर्थात् LGBTIQ समुदायको कथा पेश गर्दछ। चलचित्रमा अभिनेता नाजिर हुसेन पारालिङ्गी पात्रमा छन्। उक्त पात्रले आफ्नो पहिचान खुलाउन गरेको सङ्घर्षको कथा फिल्मले प्रस्तुत गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले हिजो पहिलो दिन औसतको मात्र व्यापार गर्यो। आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले हिजो पहिलो दिन जम्मा 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन पनि खासै उछाल भने गरेन, किनभने मर्निङको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 20 देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, आर्यन सिग्देल, प्रवीण खतिवडा, रिचा शर्मा, नीति शाह, मन्जिल कुमार लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र गत बिहिबारदेखि नेपालभरि झन्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले नारीले आफ्नो परिवार र श्रीमानको लागि गरेको सङ्घर्षको कथा बोल्छ। यो फिल्म पनि अहिलेसम्म कमाई दर्शकले हेरेका छन् र जति पनि हेरेका छन् सबैले राम्रै रिभ्यू दिइरहेका छन्। चलचित्रको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन, यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार बक्स अफिसमा हिजो 2 दिनसम्म आइपुग्दा फिल्मले त्यही 17 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन पुरा हुँदैछ। चलचित्रले आज मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लियो भने डेको सोसम्म आइपुग्दा 25 देखि 30 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40% हाराहारीको अकुपेन्सी लिएको छ भने केही हल हाउसफुल पनि गरेको छ, जसको दृश्य हामी यति बेला तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज तेस्रो दिन 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल हुने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा मनिष राउत एसोसिएट निर्देशक रहेको भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र पहिलो दिन भाद्र 6 गते नेपालभरि 115 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि ठिकठाकको कमाई गरिरहेको छ। चलचित्रको आधिकारिक कमाई सार्वजनिक नभए तापनि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 8 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। चलचित्रले आज कतिपय हलहरू हाउसफुल गरिरहेको छ, जसको दृश्य हामी यति बेला तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा 20% भन्दा माथिको अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 30 देखि 35 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 50% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्यराज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र पहिलो दिन भाद्र 6 गते नेपालभरि 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले बक्स अफिसमा पनि यति बेला दोस्रो सातामा पनि नयाँ फिल्मले भन्दा डबल त्रिबल कमाई गरिरहेको छ, अझ भनौँ चौरल पचरलै पुगेको छ। अहिले नेपाली हलमा जति पनि फिल्म प्रदर्शनरत छ सबैभन्दा बढी सोच र सबैभन्दा बढी कमाई पनि माग्ने राजाकै रहेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 8 दिनसम्म आइपुग्दा झन्डै 3 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। चलचित्रले आज पनि देशका अधिकांश सिनेमाघर तथा सोजहरू हाउसफुल गरिसकेको छ भने हाउसफुल नभएका हलमा मर्निङको सोमा ओभरअल अकुपेन्सी 20 देखि 40% को थियो भने डेको सोसम्म आइपुग्दा 50% भन्दा माथि र यति बेला इभिनिङ र नाइट सोसम्म त झन् 70 देखि 80% सम्म छ। त्यसै कारणले फिल्मले आज पनि बक्स अफिसमा बम्पर जम्प लिँदै झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले लोकप्रिय अभिनेता पल शाहका साथै अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन नेपालभरि 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने यो फिल्म यति बेला चौथो सातामा प्रदर्शनरत छ। फिल्मसँग यति बेला कम सोच छ। कम सोचका बावजुद पनि फिल्मले प्राप्त सोचहरू हाउसफुल गरिरहेको छ भने हाउसफुल नभएका हलमा पनि आज मर्निङको सोमा झन्डै 20% भन्दा माथिको अकुपेन्सी रह्यो भने डेको सोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% भन्दा माथि रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज हिजोबाट प्रदर्शनमा आएको चलचित्रकै बराबरीमा 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी पाँचैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी पाँच चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।